यति मायाकै कुरै छोडिदिनुहोस्। यदि आफू अलि सक्षम भइयो र भाइ अलि दुःख पाएको रहेछ भने सुटुक्क माइत गएर, कान्छा मैले भिनाजुलाई नि भनेको छु, भान्जालाई नि भनेको छु, मामालाई अलिक गाह्रो छ सहयोग गरिदेऊ है भनेको छु, अहिले मेरो पासमा यति छ, यति छ राख, यतिले यसो काम गर्दै गर, कसैलाई नभन है, यो मेरो तर्फबाट दिएको तिमीलाई, भिनाजुलाई नि भनिदिएको छु मैले, भान्जालाई नि भनिदिएको छु। अब कल्पना गरौँ कति माया गर्छिन् होला दिदी बहिनीले दाजुभाइलाई। आउँदैछ त दसैँ आउँछ, तिहार त आइहाल्छ, तिहारमा हामी टिका लाउँछौँ नि, बसिन्छ कि बसिँदैन? बसिन्न? ल नबस्ने नै हो। तिहार यति यति प्रेमको चाड हो नि तिहार। हजुर, तिहारले दिदी बहिनी र दाजुभाइलाई यसरी जोडिदिन्छ हामी कल्पना गर्नै सक्दैन। हेर्नुहोस् त, राजा बलिको दरबारमा लक्ष्मी बहिनी बनेर जानुभयो भन्नुभयो नि। राजा बलिको दरबारमा लक्ष्मी बहिनी बनेर जानुभयो। राजा बलिलाई त आश्चर्य लाग्यो, को बहिनी आयो नि मेरो, जोसुकै होस् पठाइदेऊ। द्वारमा हुनुहुन्थ्यो भगवान नारायण, पठाइदियो जो भयो नि। बहिनी भनेकी छिन् नि, बहिनी भने देख्नुभयो, बहिनी भनेपछि भयो, दिदी भनेपछि भयो, पठाइदेऊ भित्र। लक्ष्मी जानुभयो। राजाले सोधेनन् बलिले, यिनी मेरो बहिनी कहाँबाट कसरी नाता सोधेनन् उनीले, बहिनी सकियो। 3-4-5 दिन बसिन्, काग तिहार, कुकुर तिहार, नरक चतुर्दशीको दिन गएर गङ्गाजीमा नुहाइन्। राति 4 बजे बत्ती बालेर बगाइदिन्। राजाले सोधे, बहिनी यति चाँडै किन उठेर नुहाएको? दाजु थाहा छैन आज नरक चतुर्दशी हो, अनि किन यसो नुहाए कि त? हाम्रा कुलमा जतिको पनि मृत्यु भएर यदि कोही मुक्ति भएको छैन भने सबैको मुक्ति होस् भन्ने कामना गरेको। राजा बलि कति खुसी भए, बहिनीले कति माया गर्दै रहेछ हाम्रो कुललाई। भोलिपल्ट लक्ष्मी पूजा, गोवर्धन पूजा, गाई पूजा हुँदै आयो भाइटिका। लक्ष्मीले मखमलीको माला बनाइन्, सयपत्रीको थुङ्गा बनाइन्, त्यो सयपत्रीको थुङ्गामा दुबो ल्याएर राखिन्, सप्तरङ्गीको टीका, कहिल्यै नओइलाउनेवाला दुबो, कहिल्यै नसुक्नेवाला मखमली तयार गरिन्, सप्तरङ्गीको टीका। दाजु अब टीका लगाउन। राजा बलि टीका लाउन बस्नुभयो। लक्ष्मीले सुवर्णको करुवामा जल राखेर राजा बलिलाई परिक्रमा गर्नुभयो 3 चोटि। अरू दिन हामी दिदीबहिनीलाई पूजा गर्छौँ, तिहारको दिन दिदीबहिनीले दाजुभाइलाई पूजा गर्छन्, यति फरक छ। लक्ष्मीले राजा बलिलाई टीका लगाइदिनु भयो, जलले घेरिदिनु भयो, पूजा गरिदिनु भयो, सप्तरङ्गीको टीका निधारमा, मखमलीको माला। दाजु हजुरको कृति यश प्रतिष्ठा यो मखमली जस्तै होस् है, कहिल्यै नसुइकोस्। हजुरको महिमा दुबो जस्तै होस्, दुबो जस्तै मौला होस्। दुबोले जमिन पाउनुपर्छ, दुबो मर्दैन। भनेको छ कि अमृतको संसर्ग छ यो दुबोलाई, भन्नुभयो नि। दुबो जब अमृत समुद्र मथनबाट निक्लेको अमृत खस्ने क्रममा यो दुबोमा पनि स्पर्श भएको छ भन्ने कथा आउँछ। यस्तो दुबोले शिरमा लगाइदिनु भयो, तेल लगाइदिनु भयो। तेल कहिल्यै सुक्दैन, पानी सुक्छ तेल सुक्दैन।
कहिल्यै नसुक्नेवाला तेल लगाइदिनु भयो। आफूले दिए नसक्ने सगुन लगेर दाजुको हातमा राखिदिनु भयो। राजा बलिको आँखाबाट अश्रुका धारा खसे, मैले यस्तो के पुण्य गरेको रहेछु, साक्षात् लक्ष्मीले आएर मलाई दाई बनाएर पूजा गरिन्। अनि अब पालो बलिको, बहिनीले त दिनुभयो, अब दाजुको पालो। बलिले लक्ष्मीलाई टीका लगाइदिनु भयो, आफूले गर्नुपर्ने बहिनीले जस्तै गरिदिनु भयो र अनि राजा बलि पनि त शक्तिशाली थिए, बहिनीले दिएपछि म किन हात खाली राखौँ, म पनि केही दिन्छु भनेर जब हातमा केही दिन लाग्दा लक्ष्मीले हात जोडिन्, दाजु सबै कुरा पूर्ण छ। माइतीले जुन घरमा मलाई दिनुभयो, भगवानको कृपाले हजुरहरूको आशीर्वादले आजसम्म म खुसी छु, सुखी छु, कुनै चिजको कमी छैन मलाई। हजुरहरूको आशीर्वादले सबै चिज पूर्ण छ, मलाई केही चाहिँदैन। बलिले भने, बहिनी के भनेको, आज तिहारको टिकाको दिन दाजुले बहिनीलाई दिन्छु भन्दा चाहिँदैन भन्ने हो दादा, आज मलाई केही चाहिँदैन, केही त केही लिगन। लक्ष्मीले मुस्कुराउँदै भनिन्, मैले मागेको चिज दिनुहुन्छ? कुन दाई होला बहिनी, तिहारको टिकाको दिन दाजुसँग बहिनीले माग्दा नदिने चिज भन, के चाहियो तिमीलाई? लक्ष्मीले हात जोडेर भन्नुभयो, दादा यदि साँच्चै हजुरले मलाई दिनुहुन्छ भने हजुरको त्यो गेटमा गदा लिएर बस्ने मान्छे छ नि, त्यो मेरो मान्छे हो, त्यो मान्छे मलाई दिनु न भन्नुभएको थियो। राजा बलि लक्ष्मीको चरणमा परेर साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आँखाबाट अश्रुका धारा खसाउँदै भन्नुभयो, लक्ष्मी तिमी छल गरेर म कहाँ आए कि आफ्नो नारायणलाई लिनको लागि? दाजु मैले के छल गरेँ? मैले त हजुरलाई माइती मानेर आएको छु। एउटा माइतीसँग दाजुसँग बहिनीले त्यति पनि माग्न पाउँदैन र लैजाऊ बहिनी, लिएर जाऊ, तिम्रो गेटमा बस्ने मान्छे लिएर जाऊ। लक्ष्मीले भन्नुभयो, आजै आफूलाई कति दिन माइत बस्ने इच्छाले आएको छु, आजै जाऊ भन्नुहुन्छ, बस बस, कति जेल बस्छौ? वैकुण्ठ चतुर्दशीसम्म बस्छु भन्नुभयो। र वैकुण्ठ चतुर्दशीको दिन सुतल लोकबाट राजा बलिको लोकबाट नारायणलाई लिएर भगवान लक्ष्मी वैकुण्ठ गएको हुनाले वैकुण्ठ चतुर्दशी। लक्ष्मीले त बलिलाई यसरी टीका लगाइदिनु भयो भने हामीले चाहिँ कसरी लाउने त? अब बस्नै पर्ने भयो। गोविन्द भगवानको कति पवित्र छ टीका, हेर्नुहोस् त। जब दिदीबहिनीले तपाईँलाई टीका लाउन बस्नुहुन्छ, टीका लगाइदिनु भयो, प्रक्रिया त्यही हो हजुर। जलको घेरा, तेल, मखमलीको माला, सयपत्रीको थुङ्गा, ओखर लगेर ढोकामा फोरिदिनु भयो। हजुरले टीका लगाइदिइसकेपछि जे सक्नुभयो त्यो दिनुहोस्। अनि दाजुले भाइले टीका लगाइदिन्छन्। दाजुभाइले नि दिदीबहिनीलाई पक्कै खाली हात गर्दैनन् होला, तर तिहारको टीकाको दिन दाजुभाइसँग दिदीबहिनीले केही पनि नलिनु। तिज चल्दैछ अझ, आजसम्म त तिजै छ, पञ्चमी आज नै होला सायद, पञ्चमी पूजा हिजो भयो नि आजै होला। तिजमा माग्नु दाजुभाइसँग है, तिजमा के देलान् भन्ने होइन, दाजुभाइलाई मर्का नपर्ने गरी माग्दाखेरि यसले दिन सक्छ भन्ने भएपछि दाजुभाइलाई भन्नु मलाई यो चिज किनिदिए भन्नु, तिजमा अर्डर गर्नु, यो चिज ल्याइदिए भन्नु, जे चिजको आवश्यकता छ सक्ने छ भने मलाई यो चाहियो दादा, यो चाहियो भाइ, आउने मान्छे भए पठाइदिनु भन्नु, यो चिज माग्नु तिजमा। तर तिहारमा आफूले दिनु, दाजुभाइसँग नमाग्नु है। तिहारमा दाजुभाइलाई दिने हो, माग्ने होइन। अनि भन्नु होला दाइ भाइ मान्दैनन् गुरु, के माग्ने भन्नु होला नि, फेरि म सिकाइहाल्छु नि माग्ने कुरा, सुन्नुहोस् न। टीका लगाइदिनु भयो, दाजुभाइले नि टीका लगाइदिए, बहिनी लाऊ भनेर खल्तीबाट केही दिएन लायो भने हात जोड्नु, मलाई लक्ष्मीले जस्तै भन्नु मलाई केही चाहिँदैन, म साँच्चै लक्ष्मी जस्तै पूर्ण छु, खुसी छु, सुखी छु, केही त केही माग न। अनि त्यो टीका लाउन बसेका दाईलाई र भाइलाई भन्नु मैले मागेको चिज दिने हो।
दाइ भाइले भन्छन् जे मागे नि दिन्छु। अनि भन्नु म एउटा होइन धेरै चिज माग्छु नि, फेरि जे मागे नि दिन्छु, के हो भन्नु? हात जोडेर भन्नु। अरू दिन जति टाढा टाढा भए पनि, भेट नभए पनि, फोनमै कुरा गरे पनि, मेरो दाइ मेरो भाइ तिहारको टीका लाउन चाहिँ मैले तिमीलाई सधैँ पाइरहँ। एक नम्बरमा यो माग्नु। यस्तो यो यति यति महत्त्वपूर्ण चाड हो नि हजुर यो तिहार दाजुभाइ र दिदीबहिनीको लागि। अरू दिन जतिसुकै टाढा होस् केही फरक पर्दैन, तर वर्ष दिनमा एकचोटि आउने यो तिहारको चाड चाहिँ हाम्रो लागि कहिल्यै टाढा नहोस् है। एउटा यो माग्ने। अर्को अब त्यो भाइले त्यो दाइले नाइ भन्ला कि ल भन्ला, ल भनिबक्सनुहोस्, माग्न सक्नु पर्यो है। अरू दिन त्यति परेन, आफआफ्नो गरी खाने हो, फोनमा हाई हेलो भन्ने, अनुहार हेर्ने, कुरा गर्ने, केही फरक पर्दैन। तर वर्ष दिनमा एकचोटि कि आउने कि बोलाउने, ल जे गरे नि हुन्छ, तर टिका त हुनै पर्यो, भन्नुभयो नि है हजुर। ल अनि अब अर्को चिज केही माग न, दाजुले बहिनीलाई, बहिनीले दाजुले बहिनीलाई माग न भन्दा अर्को चिज भन्नु, दाजु सबै कुरा छ, केही चाहिँदैन, केही त केही माग। हात जोडेर बिन्ती गर्नु र भन्नु, भाइ मेरो दाई, संसारमा मान्छे कोही अजम्मरी छैन हजुर, हो संसारमा कोही मान्छे अजम्मरी छैन। अघि मैले भने नि जन्मेपछि मर्छ, मर्नुपर्छ भन्नु। यदि माइतीमा बाबा आमा हुनुहुन्न र टिका लाउन जाँदाखेरि दाजुभाइले जे माग्छौ माग भनेर भने भन्नु दाजु, बहिनीले भन्नु दाजु, दिदीले भन्नु मेरो भाइ, माइत आउँदा बाबा नभए नि आमा नभए नि हामी चेली माइत आउँदा भाइलाई देख्दा दाजुलाई देख्दा बाबालाई देखेको जस्तो होस्, बुहारीलाई देख्दा आमालाई देखेको जस्तो होस्। बुहारीको अनुहार हेर्दा आमा नभए नि आमालाई बिर्सौँ, बाबा दाजुभाइलाई देख्दाखेरि बाबा नभए नि मेरो दाजुभाइमा बाबालाई देखौँ। अर्थात् बुहारीलाई देख्ने बित्तिकै बुहारीको अनुहारमा आमाको अनुहारको दर्शन होस्, आमाको झल्को मेटियोस्, दाजुभाइलाई देख्दाखेरि बाबाको झल्को मेटियोस्। यति गरिदेऊ, अरू केही चाहिँदैन भन्नुहोस्। त्यो दाइले भन्छ बहिनी त कुनै दिन माइत आउँदा रुन पर्दैन। त्यो बालकले भन्यो, त्वमेव जनको माता कृपां कुरु ममोपरि पालयस्व पितुर्मा त्वं दिनानि कतिचिन मुने। मेरो लागि त आमा भने नि हजुर, बाबा भने नि हजुर। फेरि प्रश्न गर्नुहुन्छ, ब्रह्माजी भन्नुहुन्छ, जब त्यो बालकले आफ्नो बाबालाई त्यति भनेर पुष्कर नाम गरेको द्वीपमा गएर मेरो तपस्या गर्न लाग्यो। तपस्या गर्दा गर्दै म प्रसन्न भएर मैले भने, के माग्छौ माग भन्दा बालकले किम मन्धर्ष सये देवा भक्त तम शरणागतम भव सौम्यरतो देव देहि मे खिलवाञ्छिता। हे देव, म हजुरको शरणमा छु, म हजुरको भक्त हुँ, मलाई हजुरले आफ्नो प्रचण्ड तेजबाट सौम्य रूपमा स्थापित गराइबक्सिनुहोस् र मनोवाञ्छित इच्छा भएको फल हजुरले मलाई दिनुहोस्। त्यो ग्रस्मत नाम गरेका ऋषिका छोराले ब्रह्माजीसँग भन्नुभयो। ब्रह्माजीले फेरि भन्नुभयो, यो सबै मबाट सम्भव छैन, जाऊ तिम्रो बाबाले जुन गणपति पद प्राप्त गर्नुभयो, जुन भगवान गणेशलाई प्रसन्नता गर्नुभयो, गणेशलाई गर भन।
गणेशजीका फेरि आराधना गरे। गणेशजी प्रसन्न हुनुभयो। के चाहियो? त्यसले भने, प्रभु यदि हजुरले मलाई ममाथि कृपा गरिबक्सनुहुन्छ भने मलाई तीनवटा पुर दिइबक्सनुहोस्। फलामद्वारा बनाएर आयसपुर, सुनद्वारा बनेको शोणितपुर, चाँदीद्वारा बनेको रौप्यपुर। यो तीनवटा सहर मलाई निर्माण गरेर दिइबक्सनुहोस्, जसलाई संसारमा त्रिपुर नाम गरेको सहरबाट सबैले थापना गर्न पाउन्, सम्मान गर्न पाउन् र जसको नाम गणेशपुरको नामबाट पनि संसारमा विख्यात भएर रहन पाओस्। ल जाओ। भगवानले त्रिपुर सहर दिनुभयो, सुनको, चाँदीको, फलामको। अब उनले तिनैवटा पुरबाट शक्ति प्राप्त गरेको त्यसले यस्तो कर्म गर्न लाग्यो, जसरी तारकासुर नाम गरेको दैत्यका तीन भाइले जसरी उद्दण्डित भएर कर्म गरे, उसले पनि त्यस्तै कर्म गर्न लाग्यो। सारा देवतादिहरूले गएर भगवानलाई बिन्ती गर्दै आज्ञा गर्न लागे, हरे हरे भैमा झरन हरि भैमा झरन,
भैमा झरना हरि भैमा झरना,
भैमा झरन, आपत पर्यो हामीलाई रक्षा गर्न।
भैमा झरना हरि भैमा झरना, भैमा झरना हरि भैमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न।
हे भैमा झरन हरि भैमा झरन, भैमा झरन हरि भैमा झरन,
आपत पर्यो हामीलाई रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न।
हरि बोल। आहा।
ए भैमा झरना
हरि भैमा झरन, भैमा झरन हरि भैमा झरन,
आपत पर्यो हामीलाई रक्षा गर्न,
ए आपत पर्यो हामीलाई रक्षा गर। हरि
भैमा झरना हरि भैमा झरना, आपत पर्यो हामीलाई रक्षा गर्न,
आपद पर्यो हामीलाई रक्षा गर्न।
ए भैमा झरना हरि भैमा झरना,
भैमा झरन हरि भैमा झरन,
आपत पर्यो हामीलाई रक्षा गर्न,
आपत पर्यो हामीलाई।
रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न, आपत पर्यो हामीलाई रक्षा गर्न।
हरि भनन हरि भनन हरि भनन सबले हरि भनन,
छैनन् हरि वनमा सम्झ मनमा, छैनन् हरि वनमा सम्झ मनमा।
सबले हरि भनन,
हरि भनन सबले हरि भनन,
छैनन् हरि मनमा सम्झ मनमा,
हरि हरि भनमा सम्झ मनमा,
हरि भनन सबले हरि भनन,
हरि भनन सबले हरि भनन,
छैनन् हरि मनमा सम्झ मनमा, छैनन् हरि वनमा सम्झ मनमा, छैनन् हरि वनमा सम्झ मनमा, छैनन् हरि वनमा सम्झ मनमा।
देवताले गएर भगवानलाई बिन्ती गरे, प्रभु हिजो तारकासुर नाम गरेको दैत्यको छोराहरूको कारणले हामी दुखी भएर हजुर कहाँ आयौँ। आज तिनै त्रिपुर सहरका अधिपति बनेका गृत्मजका पुत्र बडा दुखी, हामीलाई धेरै दुःख दिए प्रभु। भगवानले भन्नुभयो, यो मबाट सम्भव छैन, कहाँ जाने त? वन्दे देव उमां पतिम सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क बह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनश्रयं च वरदां वन्दे शिवं शङ्कर। भक्तहरूलाई अभय वरदान प्राप्त गरिदिनेवाला संसारमा अरू कोही छैन र केवल भगवान शिव मात्रै हो, जसको नामै आशुतोष, आशुः शीघ्रं तोष्यति इति सः आशुतोषः। सारा देवतादिहरूलाई भगवानले भन्नु, जाओ यहाँ बसेर हुँदैन, कहाँ जाने प्रभु? हिमालयमा। सारा देवी देवतादिहरू गएर अहिले हिमालय पर्वतमा अवस्थित भगवान साम्ब सदा शिवजीलाई भजन गर्न लागे। हरे
उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको।
शिवजीको नै शिवजीको चन्द्रमा डमरु नै शिवजी,
उनै शिवजीको, उनै शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको।
शिवजीको नै शिवजीको डमरुमा डमरु चन्द्रमाको
कमरुमा डमरु चन्द्रमाको टिको, कमरुमा डमरु चन्द्रमाको टिको।
गोविन्द शिवजी प्रसन्न हुनुभयो, सोध्नुभयो किन आयो? त्यही भने प्रभु अघि तारकासुर नाम गरेको दैत्यको छोराहरूको कारणले दुःख पायौँ, हजुर कहाँ आयौँ? त्रिपुर सहरलाई एकै ठाउँमा राखेर हजुरको बाणद्वारा विनाश गरिदिनु भयो, अहिले त्यही हालतमा हामी दुःखी छौँ प्रभु। भगवानले भन्नुभयो, हेर त्यति बेला त मैले तारकासुरका तीन भाइ छोरालाई संहार गरेको थिएँ, तर अहिले त म सक्दिनँ है यसलाई। किन प्रभु? भगवान शिवजीले सारा देवतादिहरूलाई आज्ञा गर्नुभयो, हे कमलापति कमलासन गर्नेवाला, यो संसारमा म भन्दा पनि परम शक्तिशाली भनेका त उनै भगवान विघ्नहर्ता गणेश हुन्। अहिले ब्रह्मादि गरेका देवतालाई भगवान शिवजीले आज्ञा गर्नुभयो, गणेश वचनम श्रुत्वा शिवो वाक्य मथा ब्रवीत्। शिवजीको मुखारविन्दबाट गणेशको बारेमा सुन्नुभयो देवतादिहरूले। सारा देवी देवतादि सहित भगवान शिवजीले गएर भगवान गणेशजीको ध्यान गर्न लाग्नुभयो। दत्रापि नेत्रापि ममाद्य धन्य न्यथ्यो भुजा पूजन तस्तवाद्यं तवानते पञ्चशिरांसि धन्या न्यतस्तु ते पञ्चमुखानि वेद। ब्रह्माजीका पाँचवटा मुख थिए त्यति बेला। ब्रह्माजीका पाँच मुख थिए हजुर सुरुमा। पछि ब्रह्माजीले झुटो बोलेको हुनाले भगवान शिवजीको गणद्वारा झुट बोल्नेवाला शिरलाई काटिदिनु भएको भएर ब्रह्माजीको चार मुख चतुरानन बनेपछि ब्रह्माजीले पाँचवटा मुखद्वारा भगवान गणेशजीको आराधना गर्नुभयो। भगवान नारायणले सहस्र शिरेखा हजार मुखद्वारा देवी देवता आदिहरू साराले गएर भगवान गजाननको ध्यान गर्न लागे। ब्रह्मादि गरेका देवतादिहरूद्वारा जब भगवानको नाम महिमाको गान गाउनुभयो, यो देखेर भगवान गणेश ज्यादै प्रसन्न हुनुभयो र भगवान गणेशजीद्वारा भगवान शिवजीलाई गणेश सहस्र नामको ज्ञान दिइबक्सनुभयो। ओम गणा महागणपतिरुवाच। भगवानका सहस्र नामहरू। ओम गणेश्वरो गणक्रियो गणनाथो गणाधिप एकदृष्टो वक्रतुण्डो गजवक्रो महेश्वर लम्बोदरो धूम्रवर्णो विकटो विघ्ननायक सुमुखो दुर्मुखो बुद्धो विघ्नराजो गणायक। यी भगवानका हजार नामहरू हुन् हजुर। भीम प्रमोदामोद सुरानन्दो महोत्कट हेरम्ब सम्बर शम्भु लम्बकर्णो महाबल नन्दनो लम्पटो भीर मेघनादो गणञ्जय विनायको विरूपाक्षो श्री धीरशूरो वरप्रद महागणपतिर्बुद्धि प्रिय क्षिप्रप्रसादत रुद्रप्रियो गणाध्यक्ष उमापुत्रो घनासन। हजार नाम जब शिवजीलाई गणेशजीले प्रदान गर्नुभयो, भगवान शिवजीद्वारा भगवान गणेशको हजार नामको गान गाउनुभयो। गणेशजीका हजार नामहरूको उच्चारण गर्नुभयो भगवान शिवजीले। गणेश सहस्र नामको उच्चारणबाट, गणेश सहस्र नामको पाठबाट शिवजीमा दिव्य शक्ति, दिव्य ज्ञानको उदय भयो र अहिले उनी भगवान शिवजीद्वारा हजार नामद्वारा भगवान विघ्नहर्ता गणेशको आराधना गरी बक्सनुभयो र अहिले उनी भगवान गणेशजीद्वारा भगवानले वरदान प्राप्त गर्नुभयो र त्रिपुर सहरमा निवास गर्नेवाला त्रिपुरासुर नाम गरेको दैत्यलाई मार्न सक्ने शक्ति भगवान शिवजीले गणेशजीद्वारा प्राप्त गरी बक्सनुभयो। यो देखेर भगवान शिवजीले गणेशजीको आराधना गर्न लाग्नुभयो। हरे हरे पूजौँ गणेश बाला, सिन्दुर धुबो फुलमाला।
पूजौ गणेश
बाला सिन्दुर धुबो फुलमाला, पूजौँ गणेश बाला, सिन्दुर धुबो फुलमाला,
पूजौ गणेश बाला,
सिन्दुर धुबो फुलमाला, पूजौँ गणेश बाला, सिन्दुर धुबो फुलमाला,
पूजौ गणेश बाला,
सिन्दुर धुबो फुलमाला,
पूजौ गणेश बाला, सिन्दुर धुप फुलमाला,
पूजौँ गणेश बाला, सिन्दुर धुबो फुलमाला,
फुलमाला, पूजौ गणेश बाला, सिन्दुर धुप फुलमाला,
पूजौ गणेश बाला सिन्दुर धूप फुलमाला,
पूजौ गणेश बाला,
सिन्दुर धुबो फुलमाला,
पूजौ गणेश बाला सिन्दुर धूप फुलमाला,
पूजौँ गणेश बाला, सिन्दुर धुबो फुलमाला,
पूजौ गणेश बाला
सिन्दुर धुबो फुलमाला,
फुलमाला। हरे हरे आमा तिम्री पार्वती बाबा शम्भो भोला,
आमा तिम्रे पार्वती बाबा शम्भो भोला,
सधैँभरि गणेशजीकै कीर्तन गर्नु होला, सिन्दुर धुप
होला धुबो फुलमाला, पूजौँ गणेश बाला, सिन्दुर धुबो फुलमाला, पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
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 पूजौ गणेश बाला
सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला
सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला
सिन्दूर धोबो फुलमाला।
फुलमाला। पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला
सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला। फुलमाला हे। हरे पान चढाऊ फुल चढाऊ धोबो चढाऊ मेवा।
पान चढाऊ फुल चढाऊ धोबो चढाऊ मेवा।
ए पान चढाऊ फुल चढाऊ धोबो
चढाऊ मेवा।
के हो के हो?
लड्डु पेडा भोग लगाऊ करे सेवा धोबो फुलमाला।
शान्त सिन्दूर
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला। पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला
सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला
सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला
सिन्दूर धोबो फुलमाला।
फुलमाला। पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला। पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला। पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला। फुलमाला हे।
हे एकदन्त दयावन्त चार भुजाधारी।
एकदन्त दयावन्त चार भुजाधारी।
माथे सिन्दूर मुकुट सोहे मुसा की सवारी। सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
गणेश बाला सिन्दूर धोबो
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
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 पूजौ गणेश बाला
सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला
सिन्दूर धोबो फुलमाला।
फुलमाला। पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला।
पूजौ गणेश बाला सिन्दूर धोबो फुलमाला। फुलमाला हे।